फिर्ती र फ्रान्समा स्वागत। तहाँदेखि 200 कोस फ्रान्सिसको प्यारिस सहर पातशाहका तखत छ। बीचमा 40 कोसको समुद्र तर्नुपर्छ। बेलायतदेखि एक प्रहर दिन बाँकीमा रेलगाडामा सवार भइजाँदा समुद्रका तीरमा साँझमा पुग्नुभयो। त्यही बखतमा धुवाँ कसको जहाजमा सवार भई जहाज चल्दा सबैलाई रिङ्गटा लाग्ने, बान्ता हुने, जहाजमा उभिन बस्न नहुने, घुप्टो परी सुत्नु पर्ने। क्या अर्थले भने त्यो समुद्रमा भँवरी पर्याको छ। त्यो भँवरीको छाल लहरीले जोर गर्दा जहाजलाई उतार चढाउ गर्दा बडो कठिन हुँदो रहेछ। 3 प्रहर रातमा समुद्रका तीरमा पुग्नुभयो र होटल घरमा सुकला गर्नुभयो। बिहान रेलगाडामा सवार भई एक प्रहर दिन चढ्दा प्यारिस सहरमा पुग्नुभयो। तहाँ आज गोर्खाका Shri prime minister commander in chief general Jangbahadur Kunwar Ranaji यहाँ आउनुहुन्छ भनी तहाँका छोटा बडा मानिस 1.25 लाख आदमी भिड थियो। सबैले गुड माने सलाम गर्या। बडा साहेबहरू आई खैर मिज्याद पुछ्या। सरकारबाट डेरालाई असल प्यारिस सहरको नामुद घर खटायाको रहेछ। तहाँ जाफत गरी भारी सराजाम तयार गरी राख्याको रहेछ। तहाँका प्राइम मिनिस्टरले डेरामा पुर्याई मेजमानी चढाया। बडो खातिर गर्या, मुलाकात गर्या। पुग्याको भोलिपल्ट तहाँका प्राइम मिनिस्टर आया र बग्गीमा सवारी गराई प्यारिस सहरका दरबार बाहिर भित्र भण्डारखाल, बाग बगैँचा, नहर तलाउ, चहबच्चा, तसबिर जग्गा जग्गामा नाच तमासा, गढीका किल्ला सहर, हात्ती घोडा, देश देशका अनौठा पशुपन्छी, गिर्जाघर सबै देखाया। तहाँका महाजन कालीगढले अनौठा चिज लिई आया, नजर गराया, लाख 1.5 लाखको माल असबाब खरिद गर्नुभयो। त्यस बखतमा तहाँका बादशाह पश्चिम दिशातिर हावा खान गएका रहेछन्। 6-7 दिनमा आइपुग्या र भोलिपल्ट दरबारमा डाक्न पठाया र नेपालका श्री प्राइम मिनिस्टर साहेब पाउ लाग्नुभयो। तहाँका बादशाह बैठकमा बस्याका रहेछन् र उठेर ढोकासम्म लिन आया। तहाँ हातमा समाती गुडमाने सलाम भयो। बाटाघाटाको खैराफियत पुछ्या, सब विस्तार गर्नुभयो। हिन्दुस्तानमा अङ्ग्रेजसित गोर्खा महाराजको सिवाना जोरियाको छ भन्ने सुनिन्थ्यो। आज दैव संजोगले भेट मुलाकात भयो भनी बहुत खातिर गर्या। अब तपाईलाई केही चिज चाहिन्छ लिनाको र केही नाच तमासा, गढी किल्ला, फौज पल्टन, ऐन किताब, खजाना हाम्रा मुलुकमा भयाको तपाईलाई चाह भयाको कुरो यी मेरो भाइ प्राइम मिनिस्टरलाई भन्नु र सबै कुरा महजुद गर्नेछन् भनी सामान्यमा अराया। बडो खातिर मुलाकात गर्या। तहाँ 6 लाख फौज पल्टन रहेछ। तहाँका बादशाहका फौज पल्टन दुनियाँदारले टन्टा लाउँदा रिप फलेक गरी बादशाहलाई धपाई बुनेपाट पर्सिडन्टलाई थाप्या छन्। ती पर्सिडन्टले दुनियाँ फौज पल्टनलाई थिति बन्दोबस्त गरी राजी गराइराख्याको छ। जग्गा जग्गामा नाच तमासा हुन्छ। पर्सिडन्टलाई सबै खलकले जय जय मनाउँछन्। त्यो सहरमा भारी भारी साहुकार बस्याका छन्। ती सहरवासी बहुतै दौलतदार छन्। सरा सहर पक्की हवेली, ऐनाका झ्याल, ऐनाका छाना, नाना तरहका तस्बिर लगाएका छन्। झाडबत्तीको झलाबर पारी राख्याको सुन चाँदीका भाँडा भयो अथवा मोलम्बा लाउनुभयो, घरमा चित्रकार गर्नुभयो, सुन चाँदीका तार झिक्नुभयो, लयस गुछली बनाउनु यति काम मात्रै सुन चाँदीको चलन छ। गहना सुन चाँदीको कोही लाउँदैनन्। पुग्न्या नवरत्न लाउँछन्, नपुग्न्या लाउँदैनन्। पोसाक भन्या जनानाहरू साटल लहँगा, उनका रुमाल लाढ्याका, मोजा पन्जा, सेतो टोप शिरमा गोडामा जुत्ता छोटा बडा सबै लाउँछन्। मर्दाना पोसाक काला बनातको टोप, कुर्थी, चुस्ता, टोप, पन्जा, मोजा, गलेबन्द एक रकमका सबैले लाउँछन्। जात विशेष आफ्ना आफ्ना रकममा सबै डुब्याका छन्। पृथ्वीका पीठमा कालीगढ अकलबन्द फ्रान्सिसको बरोबर कौनै मुलुकमा छैनन्। क्या अर्थले भने तोप बन्दुक खजाना बनायाको अघि ताहीँ रहेछ। जात जातका छिट छिपन्ने, बनात बनाउने, जहाज बनाउने, पाल्की बनाउने, रेडगाडा बनाउने, घडी बनाउने, तस्बिर, झाडबत्ती, फानस, देवालगिरी, बडे बडे ऐना, जात जातका काँचका भाँडा अघि अजमायस गरी बनायाको फ्रान्सिसमा रहेछ। पछि तहाँको नकल सिकी अरू मुलुकमा बन्दो रहेछ। मूल गल्ली 100 हातको चौडा, अरू गल्ली 50 हातको चौडा। सारा सहरको चोक पटाङ्गिनी गल्ली ढुङ्गाले छाप्याको। सडकका किनारामा बडे बडे दरखतले छाया गर्याको। ती सडक बीचमा लाखौं बग्गीका सवार चल्याका छन्। गल्लीमा नाल कसिङ्गर हिलो धुलो देख्नु काहीँ छैन। मैला नराम्रा फाटेका लुगा लाएका सहरमा देख्नु काहीँ छैन। सहरको बीचमा बडे बडे बगैँचा, ती बगैँचामा जात जातका रङ बिरङका फुलले अति शोभायमान भएको। देश देशका चराचुरुङ्गी, मृग जात, भालु, बाघ, बाँदर, वनघोडा, गैँडा, भैँसी, भेडा, बाख्रा अनेक जात जातका जनावर, फलफुल, रुख वृक्षले भरिपूर्ण भएको बगैँचा चित्रकारले लेख्या जस्ता सडक बन्याका छन्। तहाँ खान्या चिज, रोटी, मासु, शराबका दोकान लागेका छन्। ग्यासबत्ती बगैँचा सहर चोक पटाङ्गिनी गल्ली झ्याल झ्यालमा चन्द्रज्योति जस्तो तेज भएको दीपमालिका गर्या झैँ सदा सर्वदा रोशनी भररात जलेकै छ। ती बगैँचामा जब रात पर्यो सहरवासी जवान जवान लोग्ने स्वास्नीहरू आया, नाच तमासा गर्या, रोटी मासु शराब खरिद गरी खाया, हाँस ख्याल ठट्टा गरी बडा खुसीमा रया। कोही घोडा चढ्न सिक्छन्, कोही बन्दुक तारो हान्छन्। यस्तै रीतले दिनरात बडा खुसीमा रहन्छन्। फौज पल्टन भने सहर बाहिर चारैतर्फ गढी किल्ला बडे बडे छाउनी बनाई 5-6 कोसमा रहेका छन्। यस्ता तरको प्यारिस नगरी देख्दा कैलाशमा रहेका जस्तो कैलाश हो कि भन्या जस्तो लाग्ने यस्तो प्यारिस नगर छ। मुनेपातले 9 टोपी मारी ल्याएका तोप गोली सहरका बीचमा बडे धरहरा बनाएको रहेछ। त्यस धरहरामा चढी हेर्दा मानु इन्द्रासन जस्तो सहरको तमासा देख्ने। जग्गा जग्गामा हावा खाना निमित्त बनाएका दरबारमा लगी ऐश्वर्यले युक्त भएको दरबारको बैठकमा बिछौना, मेच, कवच जग्गा जग्गामा हालेको झाडबत्ती, ऐना, तस्बिर, सुना चाँदीका भाँडा, नाना तरहका फुलदानले जगजगायमान भएको झ्यालबाट हेर्दा एकातर्फ बडे बडे तलाउ छ। तहाँको फोहराको तमासा 100 हातसम्म उठ्छ। एकतर्फ बडे बगैँचा, वृन्दावनको लता झड्केको अति गाढा छाया भएको जग्गा जग्गामा यस्ता तरहका हवेली धेरै बनेका छन्। भारदारहरू आफ्ना काममा बहुत जिउ लाई काम गर्छन्, अर्काको निन्दा कोही गर्दैनन्। मुख्य भारदार 10-12 मिनिस्टर बरोबर छन्। यतिमा एकाले अर्ध्यालो गर्यो भने 10 मिनिस्टरले निसाफ गरी ठोक्छन्। नयाँ काम केही पर्यो भने सबै सल्लाहले काम गर्छन्, मेल गरी काम हुन्छ। एक दिन फ्रान्सिस सहरदेखि 27 कोसमा फाट्नु बुलु भन्ने एक ठुलो जङ्गल छ। त्यस जङ्गलका बीचमा एक सहर बन्याको छ। तहाँ 2 पल्टन पैदल 70, एक पल्टन रिसल्ला तुर्की सवारको छाउनी बस्याको। तहाँ एक दरबार कस्तो बन्याको भने 7 करोड रुपैयाँ लगाई बनाइयाको, 5 तला भयाको, 300 वर्षदेखि वडका बादशाहको तस्बिर उतारी राख्याको, बादशाही फौजको जग्गा जग्गामा लडाइँ भयाको। त्यो लडाइँ हेर्न भनी आकाशमा अप्सरा परी विमानमा चढी हेर्न लागेका नाना तरहका तस्बिर लेखेका छन्। झाडबत्तीको हिसाब छैन। मेच भया, कवच भया, गद्दी सिंहासन जग्गा जग्गामा सफा गरिराखेका छन्। पूजा कोठामा अहिले बोल्नन् भन्या जस्ता देउतालाई चढाएको झकाझकी बयान गरी नसक्नु पूजाका भाँडा, गहना, पोसाक, बिछ्यौना 3 वर्षदेखि बढेका दुरुस्त छन्। बैठकमा सुनैको काम, तस्बिर, झाडबत्ती, ऐनाका फिली झ्याल सुनैका छन्। तहाँ मानिक, पन्ना, हिरा, मोती, मुगाले बादशाहका टेबलमा झुन्डियाका छन्। त्यो बैठकको झ्याल चारैतर्फ खोली हेर्दा दक्षिण दिशामा बडे तलाउ एक कोसको गिर्दा भयाको, चारैतर्फ पत्थरको सिँढी लागेको, अति निर्मल ठन्डा पानी, माछा राजहंसले युक्त भएको छ। पूर्व दिशामा बडे बगैँचा जात जातका फुल भरिपूर्ण भई फुलिरहेका छन्। जात जातका फल पाकिरहेको, दाख, अङ्गुर, नासपाती, स्याउ अरू जात जात धेरै थिए। रुखका तलास चित्र विचित्र, सडकमा पानीका फोहरा छोडेका, बहुत सुन्दर बगैँचा बनाएको रहेछ। उत्तर दिशामा राम्रो सफा सहर, बडे बजारको महाल। पश्चिम दिशामा बडे पटाङ्गिनी 1000 घोडाको तुर्क सवारको बरोबर कवायत हुन लागेको छ। सहरवासी मानिस तमासा हेर्न खचित भएका छन्। तहाँका मानिस बहुत राम्रा छन्। बहुत जाडो पनि नै, गर्मी पनि नै, बडो सुविस्ता जग्गा रहेछ।
त्यस जग्गामा बोनापार्टले 50 लाख फौज जमाई 7 टोपीका मुलुक मार्दै रुसमा गया र रुसिया बादशाहले बोनापार्टको फौज देख्दा आँत हारी आफ्ना सहरका फौज दुनियाँ भगाई सहर खाली गराई सहरमा आगो लगाई भाग्दा सहर सबै जलेछ। त्यसै बीचमा हिउँ परेछ। बोनापार्टका लस्कर बस्न नपाई हिउँबारीमा परेका छन् र 50 लाख फौजमा 3 लाख फौज बाँकी रहेछन्। त्यसै अवसरमा 9 टोपीका बादशाहको फौज पछि लाग्दा दैवले मारेको बखतमा बोनापार्ट हटी आउँदा 9 टोपीका बादशाहका फौज पछि लागेकै थियो। बोनापार्ट आफ्ना प्यारी सहरनेर आइपुग्दा आफ्ना सहरवासी दुनियाँ सबै बोनापार्टसित गई बिन्ती गरे। क्या बिन्ती गरे भने आज तिमीलाई 5 दैवले पनि विपक्ष गरी तिम्रा वहाँ फौज पल्टन मारिदिया र 9 टोपीका बादशाह पछि लागिरहेका छन्, तिनले सहर उजाड गर्नेछन्। तसर्थ फाटन बुलु भन्याका सहर जङ्गलभित्र छ, बस्नलाई दरबार पनि बढिया छ, तहाँ जाई बस, अरू बेहोराको मद्दत हामी देऊला भन्या र दुनियाँले मनासिब भन्या भनी खुसी भई फाटन बुलु भन्याको जङ्गलको सहरमा गएछन् र ताहीँ बस्या। त्यसै बीचमा 9 टोपीका बादशाहले मतो गरेका छन्, त्यो मुलुक कदाचित हाम्रो हुने छैन, त्यो मुलुक कदाचित हाम्रो हुने छैन। क्या अर्थले भने यहाँका मानिस जमा मर्दी छन्, अझ यिनलाई दैवले पनि मार्यो। एकमाथि 9 बादशाह लाग्दा सर भयाको छ। 9 बादशाहले मार्याको मुलुक एक बादशाहले लिनु पनि हुँदैन, एक बादशाहलाई दुनियाँले राख्ने पनि छैनन्। तसर्थ बोनापार्टले धपायाको यही मुलुकका बादशाह लन्डन बेलायतमा छन्, तिनैलाई गादीमा बसाउँ। बोनापार्टलाई एल्बा टापुमा राखी यिनलाई खर्च महिनाको लाख रुपैयाँका हिसाबले वर्ष एकको 12 लाख रुपैयाँ दिनु भन्ने थिति गरी पुराना बादशाहलाई थिति गरी 9 टोपीका बादशाह बसे। अब उपरान्त आफ्ना आफ्ना मुलुकमा रहनु, जुन बादशाहले अर्घ्यालो गर्ला उसलाई 8 बादशाह मिली मार्नु भनी धर्मपत्र अहदनामा गरी फ्रान्सिसका पुराना बादशाहलाई गादीमा राखी बोनापार्टले पनि मेरा खुसीले गादी छोडे भनी हस्ताक्षर लेखी एलाबु टापुमा गया। 9 टोपीका बादशाहहरू पनि धर्मपत्र लिई आफ्ना मुलुकमा गया। त्यो जग्गा हेर्न जान्छौ कि हेर्न लायकको जग्गा छ, 9 बादशाहको धर्मपत्र भयाको जग्गा हो भनी प्रेसिडेन्टले नेपालका प्राइम मिनिस्टर साहेबलाई सोध्या र त्यो जग्गा हेर्नको मलाई पनि इच्छा छ भन्नुभयो र प्रेसिडेन्टका भाइ मिनिस्टर साथमा लाई रेलगाडामा सवार गराया र फाटनबुलु भनेका सहरमा गया र त्यो जङ्गलभित्रका सहरमा दरबार, तलाउ, छाउनी, बगैँचा, किल्ला, तुरुक, सवारको कवायत बोनापार्टले जमा गर्दी गर्याको बताया। फेरि बगीमा सवार गराई सारा जङ्गलमा देखाया। अघिका बादशाहका कृति एक एक गरी देखाए, बडो खातिर गर्या। फेरि 27 कोसको बाटो प्यारिस सहरमा पुगे। आउँदा जाँदा 54 कोस जमिन 10 घडीमा पुर्याइदिया, बतासभन्दा पनि चाँडो हुँदो रहेछ। सारा मुलुकमा बगैँचा लाएको मेवाको खेती दुनियाँ बहुत गर्ने। सारा मुलुकमा बगैँचा लाएको मेवाको खेती दुनियाँ बहुत गर्ने। धान हुँदो रहेनछ, गहुँ जौ रुवाको खेती गर्दा रहेछन्। प्यारिस सहरभित्र खसी बोका केही जात पनि मार्नु माकुब रहेछ। सहर बाहिर मारी मासु ल्याउँदा रहेछन्। खानाको खेती गर्नाको व्यापार गर्नाको फौज पल्टनको ऐन जो बाँधिएको छ सो थितिमा रहेका छन्। हुल दङ्गा हुन पाउँदैन। दुनियाँ फौज भारदार बादशाहको थिति पार्लियामेन्ट कचहरीबाट हुन्छ। ती दुनियाँ फौज बडा खुसीमा रहेका छन्। नाच तमासा गर्छन्। त्यस मुलुकमा दौलतदार मानिस धेरै रहेका छन्। प्यारिस सहर अरू बढ्दैछ। बडा बडा अक्कलमन्द मानिस छन्। सबै कुराको निर्णय गर्छन्। बडा बडा हिक्मती काम गर्छन्। पृथ्वीमा हिक्मतलाई सबैका गुरु रहेका छन्। दरबार पनि 10-12 जग्गामा बनेका छन्। फौज पटल्न पनि फोरी सर्वत्र जग्गामा राखेका छन्। पेरिसबाट बम्बई। तहाँ प्यारिस सहरमा 40 दिन मुकाम गरी बादशाहसित बिदा भई रेलगाडामा सवार भई मार्सिया घाटमा 10 दिनमा पुग्नुभयो र यस घाटमा अङ्ग्रेज बादशाहबाट सवारीको जहाज तयार गरिराखेको रहेछ। त्यसै जहाजमा सवार भई ऐडन राह गरी बम्बईतर्फ सवारी भयो। बीच समुद्रमा काहीँ काहीँ साना पहाड देखिया। एक पहाड गन्धकको रहेछ। त्यो पहाड जल्न लागेको थियो। हिन्दुस्तानको नजिक हुनाले चराहरू पनि देखिन लागे। माछाहरू जात जातका देखिन्छन्।
मोतीका किराहरू पनि देखिन लाग्या। केही रमाइलो भयो। बिहान प्रहरमा सबै बम्बई उत्रने घाटमा सवारीको जहाज पुग्यो र तहाँको तोपको सलामी भयो। हिन्दुस्तानी मानिस देख्दा, बम्बई सहर देख्दा आफ्ना घरका परिवारसित भेट भया जस्तो लाग्ने। बडो खुसीनामा भयो। बम्बईमा 8 दिन मुकाम गरी श्री द्वारिकानाथको दर्शन गर्न फेरि धुबाकस जहाजमा सवार भई समुद्रको रास्ता पाउ लाग्नुभयो। त्यहाँदेखि 3 दिनमा द्वारिकानाथ पुग्नुभयो। ठाकुरको दर्शन भयो। तहाँका ज्यावत पण्डाहरूलाई दक्षिणा दिनुभयो। ठाकुरका पुरीमा नित्य पूजालाई 4000 रुपैयाँ अड्का राखी बक्सिनुभयो। तहाँदेखि 3 दिनमा बम्बईतर्फ फिर्नुभयो। रामनाथ दर्शन। फेरि रामनाथको दर्शन गर्न जानाको मद्दत अङ्ग्रेजी जहाजी कप्तानसित गर्दा कलम्बु टापुबाट गया 7-8 दिनमा पुगिन्छ। सोझै समुद्रको किनाराबाट गया 3 दिनमा पुगिन्छ। तर त्यहाँ बडो भँवरी छ, भँवरी काट्न बडो कष्ट छ भनी अङ्ग्रेजले बिन्ती गर्दा श्री प्राइम मिनिस्टर साहेबबाट मान्नु भएन। म त्यही भँवरीको बाटो जाउँ भनी मर्जी भयो र त्यही भँवरीको बाटो सवारी भयो। भँवरी पुग्दा हावा तोफान पनि आयो। लहरीले जहाज चढाउ उतार गर्दा त्यो जहाजमा बस्ने जहाजी अङ्ग्रेज कप्तान, जहाजी मुसाहेबहरू कसैको शिर ठाडो राख्नको तागत रहेन। जहाजी अङ्ग्रेज कप्तान भने साह्रै डराउन लाग्यो, आपसमा हडबडाउन लाग्या। काजी दिल्ली सिंह बस्न्यात पनि साह्रै हडबडाया। श्री मिनिस्टर साहेब भन्ने कति पनि हडबड गर्नु भएन। उहाँका प्रतापले लहरी काटी 3 दिनको बाटो एक दिनमा कलम्बु टापुमा पुगियो। त्यो भँवरी कस्तो रहेछ भने अघिका औलिया सिकन्दर बादशाहले त्यही बाटो लङ्का टापु जाँदा त्यही भँवरीमा परेका छन् र पार जान नसकी फर्कनु परेछ र एक निशाना राखेका छन्। एक श्लोक निशानामा लेखिराखेको थियो। कुन श्लोक भने, तन समुद्र मन लहरी लहुन दहिरिया भुजा खडी, सिकन्दर की मती आब मती आब। तन समुद्र मन लहरी लहुन दरिया भुजा खडी, सिकन्दर की मती आब मती आब भने तकमा सिकन्दर बादशाहले राखी फर्की आएको समुद्र हो भन्छन्। अब यो कुरो लाट साहेबसित जाहेर गर्नुपर्छ। जाहेर नगरे मेरा उप बडो खपगी हुनेछन् भनी जहाजी कप्तान साह्रै डराएको थियो। जसै सूर्य उदय भया कलम्बु टापुमा पुगियो र तहाँ गोरा पल्टन काला पल्टन लाट साहेब बडो सहर छाउनी गरी बस्याका रहेछन्। तहाँको लाट साहेबसित भेट मुलाकात भयो। तोपको सलामी दिया, लैनको सलामी भयो, बाटाको खैरायमेज पुछ्या, सब विस्तार गरी बक्सिनुभयो। बडो खातिर गर्या। तापछि जहाजी कप्तानले समुद्रको भँवरीको कुरा जाहेर गर्या र लाट साहेब रिसाया। क्यान भने नेपालका श्री प्राइम मिनिस्टरलाई समुद्रको रस्ताको मालुम थिएन। तैँले त्यो बाटोको खबर कहिस र बडा मानिसले अनौठो कुरो सुनेपछि उही कुराको शोक हुन्छ। तैँले बैमुनासिबको रस्ता लगिस। केही बित बल परेको भए गोर्खा महाराजसित दोस्तमा खलबल पर्ने थियो, हामीलाई अपजस पनि पर्ने थियो भनी अफसोच गरी रिसाया। फेरि अर्का जहाज खटाया। समुद्रको किनाराको बाटो गरी रामनाथको दर्शन गराई ल्याऊ भनी खटाया। बडा सुविस्तासित रामनाथ पुर्याइदिया। तहाँ डेरा असल हवेली ज्याफत तयार गरी राखेको रहेछ। थोरै बेर विश्राम गरी दर्शन गर्न पाउ लाग्नुभयो। ईश्वरको दर्शन गर्नुभयो। भारी पूजा गरी बक्सिनुभयो। सबै पण्डाहरूलाई दक्षिणा बक्सनुभयो। सबै पण्डाहरू खुसी भया। नित्य पूजालाई 4-5 हजार रुपैयाँ अड्का राखी बक्सनुभयो। तहाँका ज्यावत तीर्थ स्नान गरी पिण्डदान गरी बक्सनुभयो। तहाँ एक दिन मुकाम गरी फेरि कलम्बु टापुतर्फ सवारी भयो। तहाँ 4 दिन मुकाम गरी बग्गीका डाकमा सवार भयो। एक दिन गालमा मुकाम गरी कलकत्तातर्फ सवारी भयो। बनारसमा विवाह। बनारसमा विवाह। तहाँदेखि 12 दिनमा कलकत्ता पुग्नुभयो। तहाँ लाट साहेबसित भेट मुलाकात गरी तहाँ 10 दिन मुकाम गरी चाहिने चिज वस्तु अरबी घोडा 10-12 खरिद गरी मियानाका डाकमा बनारस सहरतर्फ श्री मिनिस्टर साहेबको सवारी भयो। बनारस सहरमा कुटुक महाराजकी मैया विवाह गरी श्री प्राइम मिनिस्टर साहेबको सवारी नेपालतर्फ कुच भयो।